मानव अधिकारका कुरा कागजमा मात्रै सीमित भएको सरोकारवालाहरूले बताएका छन्। जिल्ला समन्वय समिति दार्चुलाको सभाहलमा गृह मन्त्रालयले गरेको मानव अधिकार प्रबद्र्धन सम्बन्धी जिल्ला स्तरीय गोष्ठी कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले मानव अधिकारका कुराहरू कागजमा मात्रै सीमित रहेको बताएका हुन्। मानव अधिकारका बारेमा जानकारी गराउने कार्यक्रम आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी शंकर बहादुर विष्टले बताउनुभयो।
समग्रमा मानव अधिकारको सम्बन्धमा हाम्रो बुझाइ र हाम्रो गराइ प्लस यो जिल्लाको स्थिति खास गरिकन मानव अधिकारको कुरा गर्दै गर्दा हामी कहाँनिर छौँ? वास्तवमा दार्चुला जिल्ला भौगोलिक रूपमा अत्यन्त विकट छ, हिमाली जिल्ला हो, नेपालको सुदूर पश्चिममा छ र यहाँको जनजीवन अहिले पनि कष्टकर छ। मानव विकास सूचकाङ्कको स्थितिमा अहिले पनि हामी पछाडि छौँ। यद्यपि हाम्रा स्थानीय सरकारहरू, सङ्घीय सरकार, प्रदेश सरकार।
कार्यक्रममा गृह मन्त्रालयका सहसचिव पुष्कर सापकोटाले नागरिकको हक अधिकारका बारेमा सबैले जानकारी राख्नुपर्नेमा जोड दिनुभयो।
भन्ने प्रयोजनका लागि हो र यस्ता किसिमका यसलाई चाहिँ भन्छ पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद। र त्यो व्यक्ति चाहिँ जो अपाङ्ग, महिला, बालबालिका, जनजाति पिछडिएको वर्ग छ, त्यो वर्ग चाहिँ।
नेपाल सरकारले नेपालका सातै प्रदेशमा गर्न लागेको मानव अधिकार प्रबद्र्धन सम्बन्धी जिल्ला स्तरीय गोष्ठीमा सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला छनौटमा परेको थियो। कार्यक्रममा दार्चुलाका स्थानीय तहका प्रमुख, उपप्रमुख, सरकारी तथा गैर सरकारी संघ संस्थाका जनप्रतिनिधिहरू, सुरक्षा निकायका प्रमुख लगायतको सहभागिता रहेको थियो।